नमस्कार साथीहरू, नजिकै गरेको बागमती प्रदेशको प्रथम पत्रको परीक्षालाई लक्षित गरेर तयार पारिएको फर्स्ट पेपर सेट 5 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले बागमतीको तयारी गरिरहनु भएको छ र प्रथम पत्रमा राम्रो नम्बर ल्याएर पास गर्न चाहनुहुन्छ भने तपाईँ हाम्रो डेली अनलाइन इक्जाम तथा फिडब्याक एवं सेट प्र्याक्टिसमा सहभागी हुन सक्नुहुन्छ। त्यसको लागि यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्नुहोला। साथीहरू, एकदमै सस्तो र एकदमै प्रभावकारी हुन्छ र धेरै क्वेसनहरू यहाँबाट आउँछ पनि र तपाईँलाई इक्जाममा टाइम म्यानेजमेन्टमा पनि एकदमै हेल्पफुल हुन्छ है। यति सेटहरू तपाईँले 60 सेट प्र्याक्टिस गर्नुभयो भने इनफ हुन्छ र अहिलेबाट तपाईँले सुरु गर्न सक्नुहुन्छ। पहिलो क्वेसन रहेको छ, बागमती प्रदेशको नामाकरण दिएका मध्ये कुन मितिमा भएको हो? विक्रम सम्वत 2076 पुस 28 गते, विक्रम सम्वत 2076 पुस 27 गते, विक्रम सम्वत 2076 वैशाख 22 गते वा विक्रम सम्वत 2076 पुस 22 गते भनेर भनेको छ। र यसको राइट एन्सर हो अप्सन बी, विक्रम सम्वत 2076 पुस 27 गते। बागमती प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 14.69%, 13.69%, 14.79% वा 13.79% भनेर दिएको छ। र यसको राइट एन्सर के हो त साथीहरू? अप्सन डी है त, 13.79%। नेक्स्टमा हेर्छौँ, संसारकै सबैभन्दा गर्मी हुने स्थान डेथ भ्याली अमेरिकाको कुन राज्यमा पर्छ भनेर भनेको छ। न्युयोर्क, मिचिगन, क्यालिफोर्निया वा सियाचेन भनेर दियो हैन। क्यालिफोर्नियाको डेथ भ्याली हैन, अप्सन सी। नेक्स्टमा हेर्छौँ, विश्वका केही स्थान र तिनीहरूको भौगोलिक उपनाम बीच जोडा मिलाउनुहोस् भनेर भनेको छ। अमर शहीदको सहर हैन, पाँच नदीको भूमि, गेटवे अफ इन्डिया र मोतीको टापु भनेर दिएको छ। अमर शहीदको सहर इटलीको रोम हो हैन, पाँच नदीको भूमि भनेर दियो। यो चाहिँ कहाँ हो त? Punjab. Gateway of India Mumbai, मोतीको टापु के भयो त? कुन बच्यो? बहराइन है। डी को 3 हुनु पर्यो, ए को के हुनु पर्यो त? ए को 1 हो कि 2 हो? एकै हुनु पर्यो। भनेपछि अप्सन हाम्रो के भयो त? डी चाहिँ राइट एन्सर रहेछ है त। नेक्स्टमा हेरौँ, एसिया महादेशको पूर्वी सिमाना दिएका मध्ये कुन सागरसँग जोडिएको छ भनेर दिएको छ। आन्ध्र महासागर, प्रशान्त महासागर, सुमेरु महासागर वा हिन्द महासागर भन्यो। यसको राइट एन्सर हो अप्सन बी, प्रशान्त महासागर। एसिया महादेशको पूर्वतर्फ कुरा गरेको छ हैन। हेनली पासपोर्ट इन्डेक्स 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? 101औं स्थान, 108औं स्थान, 80औं स्थान र 93औं स्थान भनेको छ। र यो चाहिँ तपाईँको फाइनल इक्जामसम्म यो चेन्ज हुन्छ है साथीहरू, एकचोटि अपडेट हुनुहोला। 4-4 महिनामा यो चेन्ज हुन्छ क्यारे। त्यो हुनाले चाहिँ अहिले चाहिँ कति रहेको छ त? 101औं स्थानमा रहेको छ। दिएका मध्ये कुन जिल्ला कोशी प्रदेशमा पर्दैन भनेको छ। प्रदेशको जिल्ला सोधेको छ हैन। अब हैन हामीले सबै प्रदेशका चाहिँ जिल्लाहरू थाहा पाएकै हुनुपर्छ हैन। भोजपुर, खोटाङ, सुनसरी वा बारा भन्यो। अप्सन डी बारा चाहिँ 2 नम्बर प्रदेशमा पर्ने भयो। त्यहाँका भनाइहरू विचार गर्नुहोस् भनेको छ। कोशी प्रदेशको क्षेत्रफल 25,905 वर्ग किलोमिटर रहेको छ। प्रत्येक प्रदेशको चाहिँ हामीले क्षेत्रफल हैन प्रदेशको बारेमा पनि जानकारी त हासिल गर्नु नै पर्यो। कोशी प्रदेशमा कोशी प्रदेशकै भन्दा पनि अन्य प्रदेशको सोधिन सक्छ हैन, अलि डिफिकल्ट गराएर क्वेसन। यो पहिलो भनाइ के छ त हाम्रो? सही छ हैन। हामीलाई के चाहिएको हो? कुन भनाइ गलत छ भनेको छ, त्यो गलत भनाइ हामीले छनौट गर्नुपर्ने हो हैन। यस प्रदेशको क्षेत्रफल, कोशी प्रदेशको क्षेत्रफल 17.60% रहेको छ, यो पनि ठिक छ। कोशी प्रदेशको जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो झापा हो भन्यो, यो गलत छ है, यो चाहिँ मोरङ हो। त्यो हुनाले हाम्रो सी चाहिँ के हुने भयो त? सही हुने भयो है त। यो तलको चाहिँ छोडिदिउँ है त। ओके, नेक्स्टमा हेर्छौँ, कैलाली जिल्लामा पर्ने घोडाघोडी ताल कस्तो आकारको रहेको छ? आँखा, गाईको खुर, गुलेली वा हत्केला भन्यो। यसको राइट एन्सर अप्सन डी हत्केला। दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। मेसोपोटामियाको सभ्यता टिग्रिस र युफ्रेटस नदीको किनारमा विकसित भएको हो भनेर भनेको छ, यो भनाइ ठिक छ। म्याग्ना कार्टा 1215 जुन 15मा हस्ताक्षर भएको थियो। म्याग्ना कार्टामा 1215 जुन 15मा हस्ताक्षर भएको थियो, यो पनि ठिक छ। म्याग्ना कार्टाको शाब्दिक अर्थ स्वतन्त्रताको महान अधिकार पत्र हुन्छ भनेको छ, यो पनि ठिक छ। पुनर्जागरणको शाब्दिक अर्थ फेरि जाग्नुहुन्छ। सबै भनाइहरू सही रहेका छन् है त। लाइब्रेरी पर्वमा लक्ष्मीप्रसाद देवकोटा लगायतलाई जनई कति जरिवाना गरिएको थियो? 50 रुपियाँ, 100 रुपियाँ, 150 रुपियाँ वा 200 रुपियाँ भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन बी 100 रुपियाँ है त। सन् 2024मा नेपाल भ्रमण गर्ने पर्यटक सङ्ख्या कति प्रतिशतले वृद्धि भएको छ? 10%, 11%, 12% वा 13% भन्यो। यो अप्सन डी 13%। नेपालमा मनाइने राष्ट्रिय दिवसहरूको सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। व्यक्तिगत घटना दर्ता दिवस वैशाख 4 होइन, त्यसपछि विज्ञान दिवस असोज 1। यसरी डी को 1 हुनु पर्यो, ए को 4 हुनु पर्यो है त। त्यसै गरेर अर्को पनि एउटा हेर्नुपर्ने देखियो होइन। अर्को हेर्दा कानुन दिवस भनेको छ वैशाख 26 होइन, कानुन दिवस भनेपछि अप्सन बी। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा धर्मको सङ्ख्या कति पुगेको छ? 10वटा धर्म छन्। छाउपडी प्रथाको मुख्य जड कहाँ मानिन्छ होइन, मुख्य केन्द्र कहाँ रहेको छ त भनेको छ। यो चाहिँ डोटी, अछाम, ताप्लेजुङ वा मोरङ भनेको छ। यो अछाममा। भ्याएका भनाइहरू विचार गर्नुहोस् भनेर यहाँ केही भनाइहरू दिएको छ होइन। भगवान गौतम बुद्धले लगाउने वस्त्रलाई चिवर भनिन्छ। गौतम बुद्धको निधनलाई महापरिनिर्वाण भनिन्छ। गौतम बौद्ध धर्मको प्रमुख धार्मिक ग्रन्थ त्रिपिटकको एउटा मात्र भनाइ सही छ भन्यो हैन, सबै भनाइ सही भयो। सो हाम्रो सी हुने भयो राइट एन्सर। नेपाली साहित्यको विकास क्रमलाई कति भागमा विभाजन गरिएको छ भनेको छ। 1 भाग, 2 भाग, 3 भाग वा 4 भाग। यो 3 भागमा। 16औं योजनाको आधार वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर कति रहेको छ भनेको छ। 16औं योजनाको सुरुमा चाहिँ कति रहेको छ भनेर भनेको छ। यो चाहिँ पुर्याउने लक्ष्य लिएको हो हैन। त्यसपछि 79-80 को आर्थिक सर्वेक्षण भयो, यो चाहिँ 80-81 को भयो र यो चाहिँ यो आधार वर्षको आर्थिक वृद्धि दर भनेको छ है त। सार्वजनिक निजी साझेदारी अवधारणा सञ्चालित एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरु भएको हो भनेर भनेको छ हैन। यो क्वेसन मैले यहाँभन्दा पनि पहिला राखेको थिएँ र अस्ति तपाईँलाई कोशीतिर हो कि कता चाहिँ सोधेको थियो है। यो कोशीलाई नै राखिएको, पाँचौँ तहलाई नै राखिएको क्वेसन थियो र पाँचौँ तहमा नै सोधेको पनि छ। जापान, दक्षिण कोरिया, चीन, अमेरिका। यसको right answer option A Japan. Madhesh विश्वविद्यालय दिएका मध्ये कुन जिल्लामा पर्छ? झापा, पर्सा, सप्तरी, मोरङ। यो महत्त्वपूर्ण छ है साथीहरू। मधेस विश्वविद्यालय यो पछिल्लो विश्वविद्यालय पनि हो, यो पर्सामा पर्छ है। दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। विद्युतको भोल्टेज नाप्ने यन्त्रलाई भोल्टमिटर भनिन्छ। क्यालकुलेटरका आविष्कारक ब्लेस पास्कल भन्यो होइन, अमेरिकी नागरिक हुन् भनेर भनेको छ। र यो चाहिँ तपाईँले पास्कल मात्रै सुन्नु भएको थियो होला, पास्कलै है उनको पुरा नाम भनेको होस्। यो चाहिँ अप्सन ए यसको राइट एन्सर है त। सबै यो चाहिँ यो अमेरिकी नागरिक हुन् भनेको छ होइन, त्यो हुनाले हो। आविष्कार त पास्कलले नै गरेका हुन्। अप्सन ए यसको राइट एन्सर। फलफुलको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? बोटानी होइन, पोमोलोजी, रेडियोलोजी, सेलेनोलोजी भनेको छ। यसको राइट एन्सर हो पोमोलोजी है त। नेक्स्टमा जाउँ। प्राकृतिक छनौटको सिद्धान्तका प्रतिपादक को हुन्? Lamarck, Gregor Mendel, Charles Darwin वा डायसर पिथेकस भनेको छ। यसको राइट एन्सर चार्ल्स डार्विन भयो। पर्यटकीय पर्यटन शब्दको सर्वप्रथम प्रयोग कसले गरेका थिए भनेर दिएको छ। यसको राइट एन्सर के हो त साथीहरू? यहाँ दिएका अप्सनहरूमा बार्बरा वार्ड होइन, अर्नेस्ट ह्याकल, एजी टान्सली र हेक्टर सेवालेस लास्कुरेन भनेको छ। यसको right answer option D Hector Ceballos Lascurain होइन। दिगो विकासका लक्ष्यहरू अन्तर्गत कतिवटा विश्वव्यापी सूचकहरू निर्धारण गरिएको छ भनेर दिएको छ है। कतिवटा रहेका छन् त साथीहरू? यसको राइट एन्सर हो अप्सन डी 232, 232वटा। नेक्स्टमा जाउँ। रकेट इन्जिनको वेग कति डेसिबल, रकेट इन्जिनको वेगमा कति डेसिबलको ध्वनि उत्पन्न हुन्छ भनेको छ 180 डेसिबल है त। सार्कको स्थापना कहिले भएको? 1985 डिसेम्बर कतिमा त? 8मा। अप्सन बी यसको राइट एन्सर। अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? 9 वर्ष। अन्तर्राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? 24 जनवरीमा है त। माओ सेतुङको जन्म कुन देशमा भएको थियो? यी माओ सेतुङ कहाँ कहाँ हुन् त साथीहरू? चर्चित नामै हो। उत्तर कोरिया, चीन, थाइल्यान्ड र जापान भन्यो। यसको right answer option B Japan. नेपालको अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भएको थियो? संशोधन भएन, वा 2 पटक भयो, वा 4 पटक भयो, वा 6 पटक भयो भन्यो चाहिँ 6 पटक भएको थियो है त। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अफ्रिका महादेशको सबैभन्दा ठुलो हिम नदी किलिमन्जरो हो। हिम नदीले बगाएर ल्याएको हिम ढोले नदीलाई रोकी बन्ने ताललाई हिमगढ भनिन्छ भनेर भन्यो अर्को भनाइमा। त्यसै गरेर नेक्स्ट भनाइमा के भनेको छ त? अमर शहीदको सहर भनेर रोमलाई चिनिन्छ, अघि हामीले हेरेको होइन, यो के छ त? ठिक छ। क्यानाडा र अमेरिका बिचको सीमारेखालाई 49 प्यारालाल 49 प्यारालाल भनिन्छ भनेको छ। सबै भनाइ सही भए है त। त्यसपछि विश्वका प्रमुख चुचुरा र ती अवस्थित राष्ट्रहरू बिचमा जोडा मिलाउनुहोस् भनेको छ है त। नागा पर्वत कहाँ पर्छ त? भारत र पाकिस्तानको सिमाना, अझ भारत मात्रै पनि भन्छ होइन। सिसापङ्कमा भनेको छ नेपाल र चीन क्षेत्र होइन, नेपाल चीन क्षेत्र यो सीमावर्ती चीन नै पर्छ पर्नु चाहिँ होइन, चीनमा भनिन्छ। अनि ब्रोड पिक प्रथम भन्यो गाडविन अस्टिन कहाँ हो त? पाकिस्तान। ब्रोड पिक प्रथम कहाँ त? तपाईँको पाकिस्तान चीन है त। अप्सन बी सीमावर्ती क्षेत्रमा पर्ने हो त्यो हुनाले। बुध ग्रहको व्यास कति रहेको छ भनेर भनेको छ है। बागमती प्रदेशमा पनि यो तपाईँको सोध्छ है त। यो चाहिँ तपाईँको सौर्यमण्डलतिरबाट अन्तरिक्षबाट यसलाई चाहिँ तपाईँको विज्ञान प्रविधि अन्तर्गत नै राखेको छ। यसको राइट एन्सर हो अप्सन ए है त। 49 60 49 100 60 4960 किलोमिटर है त व्यासको कुरा गरेको छ। क्रियाको सुरुमा न प्रयोग गरी अकरण गराउनुहोस् भनेको छ। राम स्कुल जाला, अब क्रिया यहाँ कुन हो त? जाला भन्ने क्रिया हो, त्यसमा नराख्ने है। र मैले अहिले तपाईँलाई भनिहाल्छु, यो चाहिँ सबै तिनवटै क्वेसन शुद्धाशुद्धिबाटै सोध्ने सम्भावना 95% छ है त। तर सिलेबसमा भएको हुनाले हामीले कभर चाहिँ गर्ने हो, नत्र पुरानो हिस्ट्री हेर्ने हो भने शुद्धाशुद्धिबाट नै सोधिरहेको छ कोसीले, कोसी हो कि यो बागमती प्रदेशले, त्यो हुनाले चाहिँ यो ख्याल गर्नु होला। र महत्त्वपूर्ण पनि शुद्धाशुद्धि नै हो होइन। यो प्र्याक्टिकल्ली काम लाग्ने भनेको टाइपिङ गर्दा जागिर खाइसक्नुभयो भने तपाईँले टाइपिङ गर्ने, तपाईँको टाइपिङ स्किल राम्रो होस् भन्ने उद्देश्यले राखेको हुनाले तपाईँलाई शुद्धाशुद्धि नै सोधिरहेको हुन्छ, ख्याल चाहिँ त्यो गर्नु पर्यो है त। हामी कहाँ थियौँ? राम स्कुल जालालाई नजाला बनाउनु पर्यो होइन। राम स्कुल नजाने होइन, राम स्कुल नजाला होइन। तलका शब्दहरूमध्ये कुन चाहिँ बहुवचन होइन भनेको छ? उनी किताबहरू हामी दर्शकवृन्द भनेको छ, उनीहरू हुनुपर्ने हो होइन। सो यो चाहिँ के हो त? किताबहरू पनि भयो, हामी पनि भयो, दर्शकवृन्द होइन, आदरणीय दर्शकवृन्द नमस्कार भन्छ नि, एउटालाई भनिन्छ त भनिँदैन, दर्शकहरू भने जस्तै हो क्या त्यो भने है त। Select the sentence with the correct word order भनेको छ, चाहिँ मिलेको हुनु पर्यो है। Yesterday at the park I saw squirrel, मैले हिजो पार्कमा चाहिँ एउटा लोखर्के देखेँ भनेको, अप्सन डी मिल्यो। Select the correct form of the comparative adjective भनेको छ, कम्प्यारेटिभ भनेको छ, सुपरलेटिभ भनेन होइन। यो कम्प्यारेटिभ भनेको चाहिँ दुईटा तुलना गर्दा प्राय then, यो त then त अनिवार्य युज भयो होइन। This book is dot dot than that one, यो बुक चाहिँ त्यो बुक भन्दा राम्रो छ भन्नु पर्यो हामीले। अब गुड भनेर हुन्छ त, this book is good than that one. हामीले नर्मल्ली यसरी बुझ्दा त बोल्दा त यो पनि भनिएला, तर this book is better than that one भनेको छ। अझ माथि कम्प्यारेटिभ भनेको छ, यो सुपरलेटिभ भइहाल्यो, यो नर्मल फर्ममा भयो, यो पनि नर्मल नै हो होइन। सो हाम्रो यहाँ भनेकै छ अप्सन बी है त। My girlfriend is afraid of spider, मेरो प्रेमिका चाहिँ स्पाइडर माकुराहरूसँग चाहिँ के हुन्छ त? डराउँछ भन्यो। अब यहाँ के को युज गरिन्छ त? यहाँ सँग भन्दा विथ त छैन होइन, विथ त छैन, विथ मिल्दा पनि मिल्थेन भएको भए पनि अझ यहाँ तपाईँको विथ हुनुपर्ने, इनको ठाउँमा विथ भइदिएको भए अझ बेस्ट हुन्थ्यो है त। Of, about, in or with, from भनेको छ। अब यहाँ मिल्न त फ्रम पनि मिल्ला जस्तो लाग्छ, तर अफ्रेड आयो भने जहिले पनि अफ्रेड अफ नै हुन्छ है त। सो अप्सन ए हुन्छ यसको राइट एन्सर। पूर्ण भूतकालमा रहेको वाक्य छनौट गर्नुहोस् भनेको छ। मैले कथा पढेँ, पढेँ जस्ट पढेँ भनेको चाहिँ सामान्य भयो। मैले कथा पढ्दै थिएँ, यो कन्टिन्यू पास्ट कन्टिन्यूतिर गयो। मैले कथा पढेको थिएँ, पास्ट पर्फेक्ट भयो। मैले कथा पढ्दै थिएँ, यो त एउटै छ होइन, यसमा कथा पढ्दै थिएँ, मैले कथा पढेको थिएँ, एको एकाएकी आउनुपर्छ जुन आएको छ है। अब हेरौँ आइक्यूका क्वेसनहरू हेरौँ। तल दिएको चित्रमा प्रश्नवाचक चिन्हको स्थानमा कुन हुन्छ छनौट गर्नुहोस् भनेर भनेको छ। कस्तो हो यो? 3 दुना 6 हो, 7 यहाँ 21 होला। अब 4 इन्टु यहाँ 4 भयो भने 4 चौको 16 होला होइन। 400 वर्षमा कतिवटा अधिक वर्ष हुने गर्दछ भनेको छ। यो सजिलो छ होइन, तपाईँले मिलाउनुहुन्छ। यसको राइट एन्सर के होला साथीहरू? यो चाहिँ म एन्सर नोटमा करेक्ट लगाएर राखिदिन्छु, तपाईँले चाहिँ कमेन्ट गर्नुहोस् है त। एउटा तपाईँलाई एसडब्लु भयो होइन, एउटा 100मा कतिवटा हुन्छन्? 24 हुन्छन्। यो कुरा तपाईँलाई याद छ। यहाँ 400 पनि भनेको छ, एउटा एडिसनल पनि आएको हुन्छ है। यसो 96 भन्नु होला, 96 चाहिँ होइन है त, 96 पनि होइन। र अर्को कुन हो कमेन्ट गर्नु होला। 18 फिट अग्लो खम्बाको छाया 20 फिट लामो छ भने 27 फिट अग्लो खम्बाको छायाको लम्बाइ पत्ता लगाउनुहोस्। अब 18 को 20 हो, 1 फिटको भए डिभाइडेड 18 हुने भयो, हामीलाई चाहिएको 27 हो होइन। 3 2 10 10 इन्टु 3 30, अप्सन बी। विकल्प चित्रहरूमध्ये एउटा चित्र रोज्नुहोस् जुन एक्समा खप्टाउँदा एउटा वर्ग बन्छ भनेको छ। यो एक्स भनेको यो भयो, यसमा खप्ट्याउँदा वर्ग बन्छ भनेर भनेको छ। अब कुनलाई खप्ट्याउँदा वर्ग बन्ला त यहाँ? अब यसो हेर्दा यो त मिल्दैन जस्तो छ। अब हामीले के गर्न सकिन्छ त? यसलाई चाहिँ हामीले यसरी केरेर पनि गर्न सकिन्छ। यहाँ त अलि मिल्दैन होला, तपाईँले कपीमा चाहिँ केरेर गराउँदा पनि हुन्छ होइन। अब यस्तो चित्र कुन छ त साथीहरू? यो सिधा छ, यहाँ सिधा भएन होइन, यो चाहिँ अप्सन एमै देखियो है त। तलको प्रश्नमा बायाँ छेउमा चित्र एक्समा देखाएको एक टुक्रा कागजलाई मोड्दा एउटा घन बन्छ, त्योसँग मिल्ने एबिसिडीबाट छान्नुहोस् भनेको छ। योबाट कुन घन बनाउन सकिन्छ? जहिले पनि यसको अपोजिट एउटा छोडेर हुन्छ, यसको मतलब यो 2 को अपोजिट 4 भयो, बाँकी रहेको 6 को अपोजिट के भयो त? 5 भयो। अब यो अपोजिट साइड कहिले पनि देखिँदैन, जस्तो 2 र 4 एकै ठाउँ देखियो भने त्यो बन्न सक्दैन, 2 र 4 देखियो। अर्को कति हो? हाम्रो यो 6 को कुन बनाएका छौँ? 5 बनाएका छौँ, 6 र 5 पनि देखियो, यो पनि भएन। अब त्यसपछि 6 र 5 यहाँ पनि देखियो, यसको मतलब अप्सन ओन्ली डी बन्दो रहेछ होइन। अब यहाँ दिएको छ तलको आकृतिमा जुन आयतहरू वर्ग होइनन् ती आयतहरूको सङ्ख्या कति छ? वर्गवाला आयत, तर सबै वर्ग आयत त हुन सक्छन्, तर सबै आयत वर्ग हुन्छन् त हुँदैनन्, तिनै वर्ग नभएका आयतहरू चाहियो, अर्थात् यिनीहरूको यस सबै बराबर भएको, यो चारवटै भाग बराबर भएको चाहिँ हुनु भएन, नभएको चाहिँ चाहियो हामीलाई है त। चार कुने हुनै पर्यो। बन्द आकृति कुन कुन छ? एउटा तपाईँले यहाँबाट हेर्नुभयो भने यो बन्छ, यो वर्ग हो त होइन, यो सिङ्गल भएको मात्रै वर्ग हुन्थ्यो, तर हामीलाई त्यो चाहिएको होइन। एउटा यो भयो, त्यसपछि यो एउटा भयो, त्यस्तै यहाँबाट यहाँसम्म दुईटा भए, त्यसपछि योबाट यहाँसम्म तिनवटा भयो, यो छेउबाट यतासम्म चारवटा भयो, यो छेउबाट यतासम्म पाँचवटा बन्यो होइन। त्यसपछि हामीले यहीबाट योबाट त हेऱ्यौँ, अब 5 पछि योसँग 6वटा, फेरि यसबाट 7वटा भयो होइन। त्यसपछि योबाट हेर्छौँ 8वटा भयो, ओके। त्यसपछि यो हेऱ्यौँ एउटा 9वटा, एउटा यो हेर्छौँ 10वटा, जुन अप्सन डीमा रहेको छ। म्याट्रिक्स पुरा गर्नुहोस् भनेर दिएको छ। अब यो म्याट्रिक्स पुरा गर्दा कसरी रहेको छ त साथीहरू, तपाईँले यो गेस गर्दै गर्नुहोस् है त। एकै मिनट तपाईँले गेस गर्नुहोस्। र गेस गर्नुभयो साथी।
अब यो चाहिँ कसरी गएको छ भने यो दुईटाको साझा नभएको चाहिँ यहाँ राखेको छ, साझा भाग हटाएको छ। जस्तो यो भाग छ, यसको मतलब यो भाग के छ त साझा छ। त्यसपछि यो गयो, यो भाग के छ यसमा पनि छ साझा छ। अब बाँकी रह्यो त साझा नभएको कुन बच्यो, एउटा यो लाइन बच्यो, यस्तो लाइन बच्यो, अर्को यस्तो लाइन बच्यो, यस्तो लाइन बच्यो हो, जुन हामीले ल्याएर यता राखेको छ। अब म डाइरेक्ट यसमा गएँ है त। यसको यो भाग जुन छ यो भाग यसमा पनि छ, बचेको भाग यस्तो भाग छ जुन यस्तो मात्रै हुनु पर्यो, जुन अप्सन बीमा रहेको छ है। बुझ्नुभयो होला पक्कै पनि यो। अब त्यति भइसकेपछि हामी जान्छौँ नेक्स्टमा। कम्प्लिट the given series भनेको छ। यो 5 10 26 दियो हैन, 5 10 26 दियो। यो कसरी गयो भन्दा यो 2 को स्क्वायर प्लस 1 गयो, यो 3 को स्क्वायर प्लस 1 गर्यो, यो 5 को स्क्वायर प्लस 1 गर्यो। अब कति हुनु पर्यो त, पहिला 2 को स्क्वायर प्लस 1, त्यसपछि 3 को स्क्वायर प्लस 1, त्यसपछि 5 को स्क्वायर प्लस 1। अब वाट भनेको छ। यो कसरी गयो भन्दा यो प्राइम नम्बरबाट पहिलो प्राइम नम्बर, दोस्रो, तेस्रो, अब चौथो भनेको 7 को स्क्वायर हो, प्लस 1 पनि त गर्नु छ, जुन 7 7 49 प्लस 1 50। अप्सन बी तलका मध्ये अन्यभन्दा फरक हुन्छ पहिचान गर्नुहोस् भनेको छ। यो क्वेसन बागमतीलाई नै सोधेको प्रश्न हो है, यहाँभन्दा पहिला बागमती पाँचौंलाई नै कुन फरक छ त अरूभन्दा। अब एउटा यो चुच्चो तपाईँले देख्नुहुन्छ हैन, सबैमा देख्नुहुन्छ यो चुच्चो। यो चुच्चोबाट तपाईँले हेर्नुभयो भने यो मुखबाट तपाईँको जुन नजिक भाग यो गोलोको नजिक छेउ छ, यो टाढा हो यो बाटो हैन, यो पनि यो टाढा हो, यो नजिक हो हैन। यसरी हेर्दा यो मुखबाट दायाँतिर यहाँ क्लकवाइज सिडब्लु चाहिँ तपाईँको यो नजिकको यो गोलो छ। यसमा हेर्नुभयो भने यो मुखबाट क्लकवाइज नै छ। यसमा हेर्दा यो के भयो, यसरी आउँदा क्लकवाइज नै भयो। यो बाटो हेर्दा यता जानु पर्यो जुन एन्टी क्लकवाइज आउँछ। यो सिडब्लु सिडब्लु यो चाहिँ एसिडब्लु भयो, एसिडब्लु जुन अप्सन डीमा रहेको छ है। साथीहरू बुझ्नुभयो होला, केही नबुझेको भए डाउट भए तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र एक्जाममा सहभागी हुनको लागि चाहिँ तपाईँले यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर गर्न सक्नुहुन्छ साथीहरू है त। यो नम्बरमा तपाईँले हामीलाई भाइबर गर्नुहोला। See you again with next video. र भिडियोलाई साथीहरू समक्ष पनि तपाईँले सेयर गर्न नबिर्सनु होला है। फेसबुकमा सेयर गरेर पनि राख्न सक्नुहुन्छ, पछि एक्जामको बेला पनि हेर्न सकिन्छ है त। Okay, bye bye.